नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ रजतपट। गएका दुई एपिसोड्समा हामीले तपाईहरुलाई एउटा प्रश्न गरेका थियौं, तपाईहरुको विचारमा अहिलेका उत्कृष्ट नेपाली नायक को हुन् भनेर। तपाईहरुले अहिलेसम्म कमेन्ट्स गरे अनुसार प्रथम स्थानमा छन् महानायक राजेश हमाल र दोस्रो स्थानमा छन् नायक अनमोल केसी। आफ्नो फेभरेट एक्टरलाई जिताउनका लागि फेरि पनि कमेन्ट्स गरिरहनु होला। अहिलेको लागि पनि प्रोग्राम सुरु गरौँ यी हेडलाइन्सहरूबाट। दाईलाई कुरा लाउँदा भयो यस्तो, सौगात हराएपछि, यति मिठो स्वर कसको, चार हस्तीका यस्तो गल्ती, निश्चल बस्नेत अर्को फिल्ममा, नेपाली कलाकारको समाज मोह। तपाईहरुमध्ये कतिजना रिलेसनसिपमा हुनुहुन्छ? रिलेसनसिपमा मात्र होइन, कतिजना त विवाहित पनि हुनुहुन्छ होला। अनि बाटोमा हिँड्दा केटाहरूले कतिको जिस्काउने गर्छन् नि, अनि त्यसरी जिस्काउँदा तपाईहरु के गर्नुहुन्छ त? म त मेरो दाइलाई सम्झिने गर्छु। दाइलाई सम्झिए केटाहरूको सातो जान्छ रे नि त।
फिल्म हो 100 कडा 10। रमाइलो कुरा चाहिँ के भने यो फिल्मबाट हास्य अभिनेता मनोज गजुरेल सिल्भर स्क्रिनमा देखा पर्दैछन्। स्ट्यान्डअप कमेडियन मनोजले यसअघि कुनै पनि फिल्ममा काम गरेका थिएनन्। भ्रष्टाचार सम्बन्धी विषयले आफूलाई तानेको कारण फिल्ममा अभिनय गर्न राजी भएको उनको भनाइ छ।
सिनेमा भनेको लास्टमा हिरोले जित्छ, कन्फर्म। हिरोले जित्नुपर्छ, गुन्डा मर्नुपर्छ, एउटाले 10 20 जना ढाल्नुपर्छ, अनि सिनेमा हुन्छ भन्ने मात्रै थियो। तर सिनेमाले मेरो कथा बोल्नुपर्छ, तपाईँको कथा बोल्नुपर्छ, मेरो व्यथा बोल्नुपर्छ, म यो अपेक्षा राख्दथेँ। र कम्तीमा पनि म रङ्गमञ्चमा र सामाजिक राजनीतिक आन्दोलनमा भ्रष्टाचारको विरुद्धमा लागिरहेको थिएँ। त्यसैलाई सम्बोधन गर्ने गरी यो कथा निर्माण भएको हुनाले मैले रामशरण पाठकजीलाई लौ न त खेलौँ भनेर भनेको र उहाँसँगको सङ्गतले मलाई डुबाउँदैन, मलाई उकास्छ।
भ्रष्टाचारले कसरी सामाजिक जीवन तहसनहस बनाउँछ भन्ने सन्देश फिल्ममा छ। यो फिल्ममा उनीसँगै राजाराम पौडेल पनि मुख्य भूमिकामा छन्। रामशरण पाठकले निर्देशन गरेको फिल्म माघको दोस्रो साता हलहरूमा लाग्नेछ। सोसल ड्रामा जनराको फिल्ममा अमृत ढुङ्गाना, करुणा श्रेष्ठ, अमित पोखरेल, सोनिया राईले अभिनय गरेका छन्। दर्शन नेपाल क्रिएसन प्रणालीको ब्यानरमा बनेको फिल्मलाई रन्जु प्रधान र उत्तम खत्रीले निर्माण गरेका हुन्। अहिले भने फिल्मको गीत सार्वजनिक भएको छ। यो पहिलो गीत हो। रोमान्टिक लोकशैलीको यो गीतमा अमृत ढुङ्गाना, करुणा श्रेष्ठ, उत्सव नेउपाने, अमित पोखरेल, सोनिया राई, रवि डङ्गोललाई फिचरिङ गराइएको छ। गीत विवाह समारोहको पृष्ठभूमि बनाएर खिचिएको छ। गीतको सन्दर्भमा के भन्छन् त यसका निर्देशक रामशरण पाठक?
खास गरी काठमाडौँको एउटा काठ एरिया भन्ने हुन्छ क्या। काठ भनेको चाहिँ त्यो सहर पनि होइन, गाउँ पनि होइन, सहरको पनि धेरै कुराहरू त्यहाँ चाँडै पुग्छ र त्यहाँका कुराहरू पनि सहरमा चाँडै आइपुग्छ। त्यस्तो ठाउँलाई चाहिँ नि काठ भन्छ। यो चाहिँ काठे मुडमा म आफैले लेखेको हुँ कि, आफैले लेखेको हुँ र यो एकदमै प्योर एउटा लोकगीत हो।
त्यसो त गीतलाई अहिले फिल्म पब्लिसिटीको टुल्स मान्न थालिएको छ। त्यही कारण फिल्म तयार हुँदै गर्दा युट्युबबाट गीत सार्वजनिक गर्ने लहर छ। यसै लहरबाट 100 कडा 10 अछुतो रहने कुरै भएन। 100 कडा 10ले पहिलो गीत सार्वजनिक गरेको हो। गीतले भन्छ दाइला कुरा लाइदिने, सातो खाइदिने। गीतको स्थायी नै क्याची छ, टपक्क जिब्रोले टिपिहाल्ने। गीत छायाङ्कनको अनुभव कस्तो रह्यो त? अभिनेत्री करुणा श्रेष्ठ यसो भन्छिन्।
सङ एकदमै राम्रो छ, सुन्दाखेरि नै एकदम नाचौँ नाचौँ लाग्ने होइन। सो त्यो एक्सन नभनेको बेला पनि ब्याकग्राउन्डमा त्यतिकै गीत बजिरहेछ भने पनि हामी आर्टिस्टहरू त्यहाँ नाचेरै बसिरहेको हुन्थ्यौँ कि। सो एकदम रमाइलो गरेर काम गरेर गीत सक्यो हाम्रो।
यस गीतमा स्वर मिलाएका छन् त्रिशला गुरुङ र सन्देश पाठकले। गीतलाई कल्याण सिंहले कम्पोज गरेका हुन्। गीत भने निर्देशक रामशरण पाठकले नै लेखेका हुन्।
यो गीतले तपाईहरुको चाहिँ कतिको सातो लियो त? एनिवेज, अब लागौँ अर्को स्टोरीतर्फ। कागबेनी चलचित्रबाट आफ्नो एक्टिङ करियर स्टार्ट गरेका नायक सौगात मल्ल एकताकाका निकै व्यस्त कलाकार हुन्। कुनै समयमा हलहरूमा उनकै मात्र चलचित्र आउने गर्थ्यो। मिडियामा पनि जताततै उनकै मात्र चर्चा हुने गर्थ्यो। तर अहिले भने उनी गुपचुप छन्। कता छन्, के गर्दछन्? Coming to you in this report.
Nepali फिल्मकै कोसेढुङ्गा मानिएको फिल्म लुटका केन्द्रीय पात्र थिए सौगात मल्ल। लुटको मुख्य योजनाकार भइरहँदा दयाहाङ राई उनको सहयोगी भूमिकामा थिए। पछिल्लो समय सौगातलाई दयाहाङले उछिने। यद्यपि सौगातको क्रेज घटेन। क्रेज यसकारण घटेन कि उनी भर्सटाइल अभिनेता थिए। हरेक फिल्ममा फरक फरक चरित्रमा देखिँदै आएका उनी अभिनयमा पोख्त मानिए। दयाहाङसँगै समानान्तर रूपमा उदाएका सौगात नै यस्ता अभिनेता थिए जसप्रति नेपाली फिल्मलाई काँध थाप्ने सामर्थ्य छ भनिन्थ्यो। तर करियरको उत्कर्षमा पुग्दै गर्दा सौगात भुत्ते हुँदै गए। उनका फिल्म एकपछि अर्को फ्लप हुँदै गयो। फिल्म फ्लप भए पनि उनको अभिनयमा भने खोट लगाउने ठाउँ थिएन। यद्यपि असफल फिल्मले उनको करियरलाई पनि डुबाउँदै लग्यो। अन्ततः पछिल्लो समय उनी क्रमशः ओझेल भए। कहाँ गए सौगात, के गर्दैछन्? दर्शकले उति चासो पनि दिएनन्। अहिले भने उनी नयाँ भिडियोमा देखिएका छन्। भिडियोमा हिरो बनेर देखा परेका छन्।
मै हुँ तिम्रो हिरो, हिरो, हिरो। मै हुँ तिम्रो हिरो, हिरो, हिरो। मै हुँ तिम्रो हिरो, हिरो।
झिल्के सौगात घनचक्कर फिल्मको एक गीतमा देखिएका हुन्, जुन गीत हालै सार्वजनिक भएको छ। फिल्ममा उनीसँगै सलोन बस्नेत पनि देखिन्छन्। सलोन र सौगात नायिका ममता प्रधानको पछि लागेको देखिन्छ।
तिमीसँगै हाँस्ने, तिमीसँगै रुने, तिमीलाई संसारमै धेरै माया गर्ने को मै हो, मै हो।
देवी कोइमी र विपिन आचार्यको शब्द तथा सङ्गीतको गीतलाई राजेश पाल राई र देव कोइमीले गाएका हुन्। जितेन्द्र राज उपाध्यायले निर्देशन गरेको फिल्ममा सरोज खनाल, आशन्त शर्मा, शिशिर भण्डारी लगायतले अभिनय गरेका छन्।
तिमीलाई सपिङ गराउने, मुभी देखाउने, घुम्न लैजाने, मस्ती गराउने को हो?
तपाईँहरूले नेपाली चलचित्रका गीतहरू हेर्ने सुन्ने गर्नुभएको छ? पक्कै पनि हेर्ने सुन्ने गर्नुभएको छ होला, नत्र भए यति धेरै भ्युज कहाँबाट आउँछ र? यही भ्युज आउँछ भनेर नै आजकल नेपाली चलचित्रमा गीत राख्ने ट्रेन्ड बनिसकेको छ। यसमा त दुई मत नहोला। तर यहाँ प्रश्न छ, तपाईँले सुन्ने गर्नुभएको सुरिलो आवाज कसको हो त? हेरौँ नेपाली चलचित्रका गायक गायिकाको स्टोरी।
कुनै बेला नेपाली सिनेमाको गीत मुम्बईमा रेकर्ड हुन्थ्यो। मुम्बईमा रेकर्ड हुँदा वाद्यवादक त्यहीँका हुन्थे, गायक गायिका पनि। त्यस्ताका लता मङ्गेशकरदेखि आशा भोसलेसम्म, उदित नारायणदेखि सोनु निगमसम्मलाई गीतका लागि गुहार्नु पर्थ्यो। रञ्जित गजमेर, शम्भुजित बास्कोटा, शक्ति बल्लभ, सुरेश अधिकारी जस्ता सङ्गीतकारले नेपाली फिल्मको पार्श्व गायनलाई फराकिलो बनाउँदै लगे। कालान्तरमा नेपालमै रेकर्डिङ स्टुडियो निर्माण भए। रेडियो नेपालदेखि निजी क्षेत्रबाट सञ्चालनमा ल्याइएका रेकर्डिङ स्टुडियोले सबैभन्दा बढी फाइदा नेपाली फिल्मकर्मीलाई पुर्यायो। एउटा गीतका लागि मुम्बई धाइरहनु पर्ने दशाबाट उनीहरू मुक्त भए। यससँगै नेपाली पार्श्व गायक गायिकाको वर्चस्व पनि बढ्दै गयो। यस बीचमा थुप्रै गायक गायिका आए र गए पनि। अहिले नेपाली सिनेमामा कसको आवाज बढी सुन्न सकिन्छ, कसको आवाजको घनत्व बढी होला? मेलिना राई अहिलेकी सर्वाधिक चर्चित पार्श्व गायिका हुन्। कम्मरमाथि पटुकी, शिरमा शिरबन्दी जस्ता जनजिब्रोमा झुन्डिएका गीत उनले नै स्वरबद्ध गरेकी हुन्।
पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी।
मोरङमा जन्मिएकी मेलिनाका बुबा जीवेश राई पनि सङ्गीतकर्मी नै हुन्। यसर्थ उनी साङ्गीतिक पृष्ठभूमिमा हुर्किन्। 11 वर्षको उमेरमै रेकर्डिङ स्टुडियो छिरेकी मेलिनाले स्वदेश गान गाएकी थिइन्। मिहालको काखमा छ बोलको यो गीत उनका बुवा विजेशकै सङ्गीतमा थियो। यसरी साङ्गीतिक घर्षणबाट हुर्किएकी मेलिनाले पहिलो पटक फिल्म नोभेम्बर रेनमा पार्श्व गीत गाइन्। त्यसमा युवराज चौलागाई र रजिना रिमालसँगै तिमीलाई के भनौँ गीतमा उनले आवाज दिएकी थिइन्। त्यसपछि उनी नाइ नबन्नु ल तीन हुँदै आजको दिनसम्म अविच्छिन्न पार्श्व गायनमा जमेकी छिन्। उनको आवाज समकालीन अभिनेत्रीलाई फिट गर्छ। मीना पोखरेल निरौला नेपाली सिनेमाकी चल्ता पूर्जा पार्श्व गायिका हुन्। उनी भारतको मणिपुरबाटै साङ्गीतिक पृष्ठभूमि तयार गरेर नेपाल भित्रिएकी हुन्। पछिल्लो समय उनको स्वरबद्ध गीत रूपै मोहनी नारायण, कालेदाई कालेदाई, चोली अलि छोटो के लाएथे निकै हिट भयो। मीनाले आफ्नो फिल्मी गायन भने फागु फिल्मबाट सुरु गरेकी थिइन्। उनले बसन्त सापकोटा, कोशी छेत्री, कालीप्रसाद बास्कोटा, सुरेश अधिकारी, शङ्कर शर्मा, टङ्क बुढाथोकी जस्ता सबैजसो सङ्गीतकारको सङ्गीतमा गीत गाएकी छिन्।
हँसै उडाउने
जोशी स्टेज र सिनेमा दुवैतिर समानान्तर चलेकी गायिका हुन्। खास गरी फिल्म लुटको गीत उध्रेको चोलीले फिल्मी गायनमा उनलाई बढी चिनायो। इन्दिरा जो नेपाली साङ्गीतिक रियालिटी सो नेपाली ताराबाट उदाएकी हुन्। नेपाली तारामा शीर्ष उपाधि जित्न नसके पनि साङ्गीतिक क्षेत्रमा उनी अविच्छिन्न छाइरहिन्। नवलपरासीकी इन्दिरा आवाजको कारणले मात्र नभई स्टेज पर्फर्मेन्सको कारणले पनि चर्चामा रहन्छिन्। रातो घाँगर र जाउँ कि नजाउँ जस्ता उनका हिट गीत छन्। राजन राज शिवाकोटी अहिले यस्तो ब्रान्ड बनेको छ जसको गीत नै फिल्मको पब्लिसिटी टुल्स बन्ने गर्छ। अवस्था के छ भने फिल्ममा एउटा न एउटा राजनको गीत हुनै पर्छ भन्ने निर्माता निर्देशकको चाह हुन्छ। त्यसो त राजन राज शिवाकोटी समग्रमा एक संगीत सर्जक नै हुन्। उनी गाउँछन् तर गाउँदैनन् मात्र, संगीत पनि गर्छन्। संगीत मात्र गर्दैनन्, गीत लेख्छन् पनि। अर्थात् उनी संगीतको पूर्ण प्याकेज हुन्। राजन राजले सृजना गरेका गीतहरू अहिले नेपाली सिनेमामा एकपछि अर्को हिट भइरहेका छन्। यो पंक्तिमा सुर्केथैली खै, चेप्टो पेरुङ्गो, पूर्व पश्चिम रेलदेखि कुटुमा कुटु सुपारी दानासम्म रहेका छन्। उनको हकमा के पनि भनिन्छ भने राजन राज करोड क्लबका किङ नहोस् पनि किन राजन राजको थुप्रै गीतले करोडौं भ्युज पाएको छ। यसरी उनको गीतले दर्शक श्रोतालाई लोभ्याएसँगै राजन राज नेपाली फिल्ममा उच्च माग हुने गायकमा पनि दहरिएका छन्।
नेपाली चलचित्रका गायक गायिकाहरूको स्टोरीपछि अब लागौँ नायकहरूतर्फ। समयअनुसार इन्ट्रेस्ट बदलिने गर्छ। कुनै समयमा यहाँहरूलाई राजेश हमाल मन पर्थ्यो होला त कुनै समयमा दयाहाङ राई, कहिले अनमोल केसी त कहिले विपिन कार्की। साँच्ची तपाईँले दुःखको कुरा थाहा पाउनुभयो, तपाईँको फेभरेट एक्टर विपिन कार्कीको दुर्घटना भएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हेरौँ यिनै नायकहरूको स्टोरी।
कुनै ताका राजेश हमालको उल्कै क्रेज थियो। त्यसबेला उनको टाउको बिक थियो, अर्थात् फिल्मको पोस्टरमा राजेशको टाउको मात्र देखाउन सक्दा पनि फिल्म हेर्न दर्शक ओहिरिन्थे। त्यही कारण निर्माता निर्देशकहरू राजेश हमाललाई सानै भूमिकामा भए पनि राख्न लालायित हुन्थे। फिल्म बनाएपछि राजेश हमाल हुनैपर्छ भन्ने ह्याङओभर थियो। त्यस अनुसार उनले जति पनि अफर आउँछ सबैजसो फिल्ममा काम गरे, तर उनको त्यो स्टारडम फिल्मी उद्योगका लागि भने फलिफाप युक्त हुन सकेन। भलै उनले आफ्नो फिल्मको संख्या बढाए, गुणस्तर भने बढाएनन्। फिल्म निर्देशक तथा समीक्षक नवीन सुब्बा बेला बखत भन्ने गर्छन्, राजेश हमालले नेपाली फिल्मको स्तर बिगारे। उनको भनाइको आशय के छ भने चाहेको भए त्यसबेला समग्र नेपाली फिल्मकै चोला बदल्न सक्थे, तर राजेशले गल्ती गरे। त्यो गल्ती दयाहाङ राईले पनि दोहोऱ्याए। लुटमा सानो भूमिकाबाट उठेका दयाहाङ पछिल्लो समयका सर्वाधिक प्रिय नायक हुन्। परम्परागत नेपाली फिल्मले बनाएको नायकको मानक भत्काउँदै फिल्मी पर्दामा इन्ट्री गरेका दयाहाङको ताकत त के थियो भने उनमा अभिनय चेत र क्षमता भरपूर थियो। त्यही कारण उनी आएसँगै नेपाली फिल्मको स्तर वृद्धि हुने अपेक्षा गरिएको थियो। तर दयाहाङले राजेशकै पछ्या पछ्याए। उनी पनि फिल्मको स्तर बढाउने भन्दा संख्या बढाउने बाटोमा लागे। ठिक यही पृष्ठभूमिमा अर्को अभिनेता देखिए विपिन कार्की। विपिन यस्ता अभिनेता हुन् जो आफ्नो चरित्रमा हदैसम्म डुब्छन्, आफूले पाएको भूमिकालाई प्राण दिन मरिहत्ते गर्छन्। उनको विशेषता के पनि हो भने जस्तो सुकै भूमिका पाए पनि उनले त्यसलाई आफै विकास गर्छन्, अर्थात् क्यारेक्टर डिजाइनमा पनि उनी माहिर छन्। छड्के फिल्मको बिन्दुदेखि नाका फिल्मको गोल्डीसम्म, पशुपति प्रसादको भस्मेडनदेखि हरि फिल्मको हरिसम्म उनले आफूलाई लुकाए र पात्रको रूपमा सजीव अभिनय गरे। उनी भन्ने गर्थे, एकदमै सीमित फिल्ममा काम गर्छु, तर जति फिल्ममा काम गर्छु मरिहत्ते गरेर गर्छु। उनको यही प्राणले पनि उनको भ्यालु बढाइदियो। भस्मेडन जस्तो नेगेटिभ क्यारेक्टरबाट उदाएका उनी एउटै फिल्मबाट 17 लाख पारिश्रमिक लिनेसम्म भए। उनी आशा लाग्दो अभिनेतामा गनिँदै थिए। तर पछिल्लो समय उनी राजेश हमाल, दयाहाङ राई जस्तै फिल्मको संख्या बढाउनतिर लागेको आरोप लाग्न थालेको छ। जस्तो कि हरि फिल्मबाट उत्रन नपाउँदै प्रसादमा जोडिए, प्रसाद गर्दा गर्दै गोपीमा आबद्ध भए, गोपी सक्न नपाई जात्रै जात्रामा। यसरी एकसाथ धेरै फिल्म गर्नुपर्दा के उनले आफ्नो क्यारेक्टर डिजाइनमा पहिलेकै जस्तो ध्यान दिन सक्छन्, विविधता पस्कन सक्छन्, प्रश्न उठ्छ। अब लागौं अर्का नायकतर्फ। उनी हुन् अनमोल केसी। भुवन केसी पुत्र अनमोल पछिल्लो समयका सर्वाधिक महँगा अभिनेतामा गनिन्छन्। हल्ला के छ भने अनमोलका लागि निर्माता निर्देशकहरू 50 लाख रुपियाँसम्म खर्चन तयार छन्, जबकि नेपाली फिल्मको मोटामोटी बजेट 1 करोडको हो। यसर्थ एउटा सिङ्गो फिल्म बन्ने बजेट मध्ये आधा बजेट त अनमोलको पारिश्रमिक मात्र छ। यत्तिका मोल भएर पनि अनमोलले जुन पायो त्यो फिल्म खेल्दैनन् भन्ने हल्ला थियो।
हुन पनि उनले जेरी, क्री लगायतका सीमित फिल्ममा खेले, अर्थात् 1 वा 2 वर्ष पुरापुर एउटा फिल्ममा समय दिए। तर पछिल्लो समय उनी चिप्लिँदै गएका छन्। एकपछि अर्को फिल्ममा साइन गर्ने हल्लासँगै उनले पुरानो वचन तोडेको हल्ला चल्न थालेको छ। फिल्म क्याप्टेन सिद्धाउन नभ्याउँदै उनी ए मेरो हजुरको सिक्वेलमा जोडिए। त्यसपछि पुनः उनी मिलन चाम्सको फिल्ममा आबद्ध भएको खबर छ। आखिर अनमोल र विपिन पनि उही ड्याङको मुला पो हुने हुन् कि?
नायकहरूको यो स्टोरीपछि अब पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। For more information stay tuned. फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरूलाई कार्यक्रम रजतपटमा। गएको साता हामीले तपाईँहरूलाई नायिका स्वस्तिमा खड्काले दाल भात तरकारी छोडेको कुरा बताएका थियौँ। यता नायिका स्वस्तिमा खड्का दाल भात तरकारी छोड्नमा व्यस्त मात्र के भएकी थिइन्, उनका श्रीमान निश्चल बस्नेतले अर्कै ठाउँमा पिरिम लगाइसकेछन्। हेरौँ यो रिपोर्ट।
भनिन्छ फिल्म केवल तीन कारण चल्छ, मनोरञ्जन, मनोरञ्जन र मनोरञ्जन। फिल्म भनेको समग्रमा मनोरञ्जनको उद्योग हो। मनोरञ्जन नै भएपछि नाचगान किन नराख्ने हो त? फिल्ममा नाचगान अनिवार्य जस्तै हुने गर्छ। अझ यस्तो नाचगान जसले दर्शकलाई नाचौँ नाचौँ लाग्छ। यस्तै गीत सार्वजनिक भएको छ म त पिरिममा। फिल्म हो गरुड पुराण। फिल्मको नाम जसरी अनौठो लाग्छ, गीतको स्थायी पनि। म त पिरिममा परेको छु भन्देऊ आपालाई। फिल्ममा आइटम गीत पनि अनिवार्य जस्तै हुँदै गएको छ। पछिल्लो समय त आइटम सङबाट फिल्मको पब्लिसिटीमा पनि फाइदा पुग्दै आएको छ र आइटम सङले व्यस्तता बढाइदिएको छ निश्चल बस्नेतको। निश्चल बस्नेत खासमा निर्देशक हुन्। लुट जस्ता ब्लकबस्टर फिल्मका निर्देशक उनी फिल्म निर्देशनलाई थाती राखेर आइटम बोय बन्ने चक्करमा छन्। कालेदाई, सुपारी दानादेखि म त पिरिममासम्म अविच्छिन्न उनी आइटम सङ गरिरहेका छन्। यसमा उनी झिल्के केटाको रूपमा पेश भएका छन्। उनीसँगै भिडियोमा कर्मा र प्रियङ्का सिंह ठकुरीलाई देख्न सकिन्छ। फिल्मका निर्देशक सुभाष कोइराला हुन्। आकाश बराल, विनोद खतिवडा र सुभाषले यो फिल्मको कथा लेखेका हुन्। सुजन प्रजापतिको छायाङ्कन रहेको फिल्म माघ 4 गते सार्वजनिक हुँदैछ। यद्यपि फिल्मको आइटम सङ भने सार्वजनिक भइसकेको छ। यो गीत कोशिश छेत्रीको संगीत, दिनेश राउतको शब्दमा तयार भएको हो। गीतमा कोशिश र मनिषा पोखरेलको स्वर छ। रेणुसा बान्तोबा राईले कोरियोग्राफी गरेकी छिन्।
तपाईँहरूलाई यो गीत कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। अब लागौँ अर्को स्टोरीतर्फ। समाज व्यक्ति बिना अपुरो हुन्छ, तर यहाँ प्रश्न उठ्ने गर्छ कस्तो व्यक्ति? त्यो व्यक्ति जसले समाजमा योगदान पुर्याउँछ, जसलाई आफ्नो कर्तव्यबारे बोध हुन्छ। त्यस्ता खालका व्यक्तिहरूको देश समाजमा छुट्टै पहिचान हुन्छ। ती व्यक्तिहरूबाट अरू आम मान्छेहरू पनि इन्सपायर्ड हुने गर्छन्। हाम्रो नेपाली चलचित्र क्षेत्रमा पनि त्यस्ता केही कलाकारहरू छन् जसले सिङ्गो नेपाली चलचित्र जगतकै शिर उच्च बनाएका छन्। ती व्यक्तिहरूले आफ्नो प्रोफेसनल लाइफलाई मात्र नभई सोसियल लाइफलाई पनि बखुबी निभाएका छन्। हेरौँ रियल हिरोजका स्टोरी।
कलाकारहरू के गर्छन् भन्ने प्रश्न सोध्यो भने उत्तर हुन्छ अभिनय। तर कलाकार अभिनय बाहेक पनि अरू काम गर्ने गर्छन्, जस्तो कि व्यवसाय, राजनीति र समाजसेवा आदि आदि। नेपाली चलचित्र क्षेत्रमा थुप्रै कलाकारहरू छन् जो समाजसेवामा समय व्यतीत गरिरहेका छन्। त्यही समाजबाट हुर्केर बढेका कलाकारहरू आफू सक्षम भएपछि समाजलाई पनि सक्षम बनाउन सहयोग गर्ने गर्छन्। यसको जीवन्त उदाहरण हुन् धुर्म सुन्तली, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, रेखा थापा, श्वेता खड्का लगायत थुप्रै कलाकार समाजसेवामा जुटेका छन्।
फरक यति हो कि कोही पर्दा आउँछन् त कोही आउँदैनन्। फिल्मी वृत्तमा खराब हावा मात्र चल्दैन, कतिपय यस्तो हावाको बहार आउँछ जसले समग्र समाजमा सकारात्मक तरङ्ग पैदा गरिदिन्छ। नेपाली कलाकारहरूले गरेका त्यही हुन्। अक्सर सेलिब्रिटीहरू आफ्नो कमाई वा आफ्नो सुखभोग मात्र खोज्दैनन्। उनीहरू आफूले कमाई गर्ने ठूलो हिस्सा गरिब दुखीहरूको पालन पोषण, शिक्षा दीक्षामा खर्चन्छन्। जस्तो धुर्मु सुन्तलीकै कुरा गरौँ। धुर्मुस अर्थात् सीताराम कटेल र सुन्तली अर्थात् कुञ्जना घिमिरेले हजारौंलाई न्यानो र सुरक्षित छानो दिलाएका छन्। अभिनयमा जोडतोडका साथ लागेका धुर्मु सुन्तलीलाई कसरी आयो त समाजसेवाको विचार?
विशेष गरी भुइँचालो गइसकेपछि हामी आफ्नो देशमा थिएनौँ, विदेशी भूमिमा थियौँ र विदेशी भूमिमा हुँदाखेरि आफ्नो देशप्रतिको माया यति धेरै हुँदो रहेछ, त्यही माथि पनि धेरै ठुलो पीडा भुइँचालो होइन। त्यसले गर्दाखेरि अब त केही गर्नुपर्छ भन्ने भावना धेरैभन्दा धेरै त्यतिखेर जागृत भयो। हुन त त्योभन्दा अगाडि चाहिँ सामाजिक काममा अथवा समाजका लागि केही काम गर्नुपर्छ भन्ने भावनाहरू नभएका होइनन्, तर मूलभूत रूपमा चाहिँ एकदमै त्यो प्रेरणा चाहिँ हौसला चाहिँ त्यो भुइँचालोले नै दिएको हो भन्न चाहन्छु म।
भूकम्पले तहसनहस भएको काभ्रेको एक गाउँबाट उनीहरूको अभियान सुरु भएको हो। त्यो सिलसिला धुर्मु सुन्तली एकीकृत नमुना बस्तीको रूपमा देशभर फैलियो। घरबार गुमाएका वा पुस्तौं पुस्ता न्यानो छानो नपाएकाहरूका लागि धुर्मु सुन्तली आस्थाको धरोहर बने। आखिर उनीहरू धुर्मु सुन्तली फाउन्डेसन मार्फत त्यही कर्ममा दत्तचित्त लागि परे। कसरी सम्पन्न गरे त यो कार्य?
हामी सुरुमा चाहिँ राहत कार्यक्रममा सहभागी भएका थियौँ, त्यस पश्चात चाहिँ विद्यालय निर्माणमा सहभागी भयौँ र एकीकृत नमुना बस्ती निर्माण गर्ने सङ्कल्प गऱ्यौँ र एकीकृत नमुना बस्ती निर्माणको अथवा एकीकृत बस्ती विकासको मोडालिटी अन्तर्गत अगाडि बढ्ने भन्ने एउटा इच्छा चाहना भइसकेपछि काभ्रेको डाँडागाउँ स्थित एकीकृत नमुना पहरी बस्ती निर्माण गर्न सफल भयौँ हामी। तत्पश्चात सिन्धुपाल्चोकको गिरान्चोर भन्ने ठाउँमा गिरान्चोर एकीकृत नमुना बस्ती 66 परिवार भूकम्प पीडितका लागि निर्माण सम्पन्न गऱ्यौँ। त्यो पश्चात हाम्रा पाइलाहरू निरन्तर अगाडि बढिरहे हरेक नेपाली दाजुभाइ दिदीबहिनीको सहयोगको कारणले।
र यो क्रम अझै जारी छ। अभिनेत्री श्वेता खड्का पनि यस्तै कर्ममा लागेकी छिन्। उनले सिन्धुपाल्चोकमा माझी बस्ती निर्माण गरिरहेकी छिन्। भनिरहनु परेन, उनी स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठकी जीवन सङ्गिनी हुन्। श्वेताले श्वेताश्री फाउन्डेसन मार्फत सामाजिक सेवाको काम गरेकी हुन्। उनले स्वर्गीय पति श्रीकृष्णकै जन्मस्थलमा एकीकृत माझी बस्ती निर्माण थालेकी हुन्। यस बस्तीमा 56 परिवारका 375 जना आश्रित हुनेछन्। कोहिनूर, कान्छी जस्ता फिल्म निर्माण र अभिनय गरिसकेकी उनी सामाजिक सेवामा रुचिपूर्वक खटिने गर्छिन्। चल्दा पूर्जा अभिनेत्री रेखा थापा पनि समाजसेवामा अग्रसर छिन्। उनी रेखा थापा फाउन्डेसन मार्फत विभिन्न सामाजिक सेवामा खटिएकी छिन्। केही समय अघि उनले राउटे समुदायका 4 जना बच्चाको शिक्षा दीक्षाको जिम्मा लिएकी थिइन्। महजोडीको सोसल कनेक्सन पनि तारिफयोग्य छ। कहिले जनआन्दोलनका घाइतेलाई उपचार गर्न उक्साउने उनीहरू, कहिले विद्यालय खोल्ने अभियानमा दौडधुप गरेका उनीहरूले दोस्रो जनआन्दोलनताका घाइतेको उपचारका लागि 1 लाख रुपैयाँ सहित उपचार कोष खडा गरेका थिए। महजोडीले जनस्वास्थ्य ट्रस्ट स्थापना गरी अस्पताल खोलेका छन्, स्वास्थ्य शिविर सञ्चालन गरिरहेका छन्। त्यस्तै समता स्कुल सञ्चालनका निम्ति स्कुलका संस्थापक उत्तम सञ्जेल र गायिका आनी छोइङसँग हातेमालो गरिरहेका छन्। त्यसो त आनी छोइङ मृगौला रोगीहरूको सेवामा समर्पित छिन्। उनले दिल शोभा श्रेष्ठले चलाएको आमा घरमा समेत नेपथ्यमा रहेर सहयोग गरिरहेकी छिन्। तपाईहरूले सञ्चालन गरेको योजनाहरू कसरी चलिरहेको छ त?
राम्रो लाग्ने योजनाहरू कसैबाट आयो भनेदेखि त्यसलाई हामीले सपोर्ट गर्न सक्छौँ।
अर्का हाँसे जोडी दीपक राज गिरी र दिपाश्री निरौला पनि समाजसेवामा क्षेत्रमा जोडिएका छन्। नैकापमा शब्दहन निर्माणका लागि 1 लाख रुपैयाँ सहयोग गरेका उनीहरूले केही समय अघि सुनकोशी बाढी पीडितका लागि समेत सहयोग गरेका थिए। विमान चालक तथा अभिनेता विजय लामा पनि समाजसेवाको क्षेत्रमा निकै उदार छाती लिएर अगाडि बढेका छन्। उनी नियमित जसो विकट भेगमा लत्ता कपडा वितरण गर्ने गर्छन्। लुगाको अभावमा कठ्याङ्ग्रिदो रात काटिरहेकाहरूलाई न्यानो दिलाउन उनले स्वतस्फूर्त रूपमा आफ्नो कामको थालनी गरेका हुन्। प्राकृतिक प्रकोपका कारण पीडा झेलिरहेकाहरूका सहयोगमा लामा हार्दिकताका साथ प्रस्तुत हुने गरेका छन्।
यसरी समाजसेवामा खटिने कलाकर्मीको सूची तयार गर्ने हो भने त्यो उत्साहजनक ढङ्गले तन्किँदै जान्छ, किनभने अरू पनि थुप्रै कलाकर्मी आआफ्नो क्षेत्रबाट समाजसेवामा खटिएका छन्। कति व्यक्तिगत रूपमा खटिएका छन् त कति संस्थागत रूपमा।
यति धेरै समाज सेवाको यात्रा गरिसकेपछि लभ स्टेसनको यात्रा त गर्नु परिहाल्यो नि। Coming to you, Love Station and Yatra story.
त्यसो त मौसम चिसिएको छ। मौसम चिसिएसँगै सिनेमा घरमा पनि सन्नाटा छाउँदै गएको छ। पछिल्लो समय कुनै यस्तो फिल्म आएको छैन जसले धमाका मचाओस्। औसत फिल्म आउने र जाने क्रम छ। आगामी केही हप्तासम्म यस्तै रीतले सिनेमा घर सुस्ताउने छाँट छ। त्यही कारण त महिनौ अघि सार्वजनिक भएको छक्का पन्जा 3 जय भोले र चङ्गाचेटले मौकाको चौका हानिरहेको छ। यता फिल्म बन्ने र बनाउने क्रममा भने कतै पनि शिथिलता आएको छैन। जाडो महिना सही कति फिल्म घोषणा भएका छन्, कति फिल्म धमाधम फ्लोरमा जाँदैछ, कति फिल्मको छायाङ्कन सकिएको छ भने कति फिल्मको रिलिज डेट घोषणा भएको छ। कुरा गरौँ लभ स्टेसनको। यो फिल्मको इन्क्लाब गरिएको छ तामझामको साथ। प्रदीप खड्का स्टारर फिल्मको छायाङ्कन सकिए लगत्तै केक काटेर खुसी साटिएको हो। फिल्मलाई उज्जवल घिमिरेले निर्देशन गरेका छन्। यसका निर्माता गोविन्द साई हुन् भने फिल्ममा प्रदीपसँग नायिका जसिता गुरुङले स्क्रिन सेयर गरेकी छिन्। खबर अनुसार फिल्मको सम्पूर्ण छायाङ्कन सकिएको छ। यद्यपि दुईवटा गीतको छायाङ्कन भने बाँकी छ। एउटा गीत मनाङ र अर्को गीत जापानमा खिच्ने तयारी भइरहेको छ। फिल्म प्रेम कथामा आधारित छ। यो फिल्म इलाम, कन्याम, श्री अन्तु, दार्जिलिङ, मिरिक लगायतमा छायाङ्कन गरिएको हो। फिल्ममा रमेश बुढाथोकी, प्रकाश शाह, रेसु भट्टराई, विनोद कुमार पौडेल लगायतले अभिनय गरेका छन्। फिल्मको रिलिज डेट घोषणा भएको छैन। यता अर्को फिल्म यात्राले भने रिलिज डेट घोषणा गरेको छ। यसअनुसार यात्रा चैत्र अन्तिम साता अर्थात् नयाँ वर्षको पूर्व सन्ध्यामा हेर्न पाइनेछ। हुन त यो फिल्म असोज 5 गते नै सार्वजनिक हुनुपर्ने थियो, तर प्राविधिक कारणवश फिल्मको रिलिज डेट पछि सारिएको बताइन्छ। फिल्मलाई सम्राट शाक्यले निर्देशन गरेका हुन्। यसका निर्माता केशव भट्टराई हुन्। फिल्ममा शालीन मान बानियाले अभिनय गरेका छन्। साथसाथै शरण बस्नेत, जान्वी बस्नेत, रियल राई, जयनन्द लामा, प्रेक्षा बज्राचार्य आदिले फिल्ममा अभिनय गरेका छन्। यही फिल्मबाट मल्लिका महतले डेब्यू गरेकी छिन्। यो फिल्मलाई जर्नी लभ स्टोरी भनिएको छ। कोटकी कालिका देवी फिल्म्स प्राली, क्रिएटिभ फिल्म प्रोडक्सन र हरिओम सिने मेकर्सको ब्यानरमा फिल्म बनेको हो।
With this report, we've come to the end of the show. Thank you for watching Rajatpat, and yes, keep on loving Kantipur TV HD.